ल गुड मर्निङ साथीहरू, आज चाहिँ माघ 15 पुन दिवसको सम्पूर्ण देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण पुन जातिप्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज चाहिँ हाम्रो पुन दिवस, हामी पोखरा कास्कीका सम्पूर्ण पुनहरू यसरी धुमधामका साथ मनाइँदैछ। आजको जिम्मेवारी चाहिँ पुर्ख्यौली जिम्मेवारी चाहिँ पुन समाज फुलबारीलाई दिएको हुनाले उहाँहरूले चाहिँ यसरी एकदम भव्य सभ्यका साथ पुर्ख्यौली नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। ल ह्याप्पी पुन दिवस। ल सबैलाई पुन दिवसको शुभकामना। हाम्रा गुरुमाताले हाम्रो दाइ फुलबारी क्षेत्रबाट हाम्रो पुर्ख्यौली नृत्य प्रदर्शन गर्दै भव्य साथ। ल साथीहरू, म अलिकति ढिलो भयो, त्यही पनि एकदमै ठिक टाइममा भेट्न पाइयो। ल सम्पूर्णलाई पुन दिवसको शुभकामना छ। हजुरहरू जहाँ जसरी मनाए पनि एकदमै भव्य सभ्यताको साथ पुन दिवस मनाउनु होला। हाम्रो चाहिँ एकदमै आजको खुसीको दिन, रमाइलो दिन। यसरी नाचगान गरेर हर्षित भएर खुसी भएर पुन दिवस सफल पार्नु होला भन्न चाहन्छु। एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। ल ह्याप्पी पुन दिवस। ल ह्याप्पी पुन दिवस। ल ह्याप्पी पुन दिवस। नमस्कार नानीहरूलाई, thank you. ल सबैलाई नमस्कार। हिरोहरू ल सबैलाई ह्याप्पी पुन दिवस। ल नमस्कार। जय पुन समाज नेपाल जिन्दाबाद। नमस्कार नमस्कार। बदम। नमस्कार नमस्कार हजुर सबैलाई। ल दाइ नमस्कार। ओहो खतरा। स्याबास। दाइ ल पुन दिवसको शुभकामना सबैजनालाई। ओहो स्याबास स्याबास। अर्को पुन समाज। ल thank you. ढुङ्गेसँग पुन समाज।
भाइजारूले खिच्दा त डर लाग्छ।
भाइजारूले खिच्यो भने त नाउरो नाउरो आउँछ फेरि। सुन्ने पुसे नमस्कार। ल नमस्कार ढुङ्गेसँग पुन समाज सबैलाई एकदमै शुभकामना पुन दिवसको।
जय कर्पा। धेर छ त पराई त ढुङ्गे बाटनको ल ढुङ्गे साङ्गेको त। ल हाम्रो नेजा सानो त्यहाँनिरलाई ध्वजा भनिन्छ भने हाम्रो यो ठुलोलाई रातो सेतोलाई चाहिँ नेजा भनिन्छ है साथीहरू हाम्रो पुनहरूको।
हेर्दै गर्नुहोला।
ल हाम्रो जिपुन सर यहीँ हुनुहुन्छ, नमस्कार। ल हाम्रो बहिनीहरू आहा, फुलमा फुल अर्जुन पुन समाज जय हो। स्याबास। फेरि रामसँग राम बजार नि यहीँ मिसिएछन्। ल ल नमस्कार। ल साथीहरू, हामी चाहिँ अहिले बुद्ध अर्घ सदनमा छौँ, नजिकै हाम्रो रामघाट क्षेत्र पुन समाजको भवन नजिकै। हजुरहरूको जिल्लामा कसरी मनाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू। हाम्रो गण्डकी क्षेत्र पोखरा नगरका हाम्रो पुन समाजले चाहिँ यसरी रमाइलो गरेर भव्य र सभ्यको साथ मनाउँदैछौँ। हजुरहरूको जिल्लामा कसरी मनाउनु भयो कमेन्ट गर्न नभुल्नु होला है।
फुलबारी पुन समाज पुर्ख्यौली समूहलाई पुन समाज पोखरा काशीको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै र आज माघ 15 59 पुन दिवसको आयोजनामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै हाम्रो सभा हलभित्र प्रवेश गरिदिनु हुन सबैमा अनुरोध गर्दछु। धन्यवाद।
आजको पुर्ख्यौलीको जिम्मेवारी चाहिँ पुन समाज फुलबारीको भएको हुनाले उहाँहरूको नृत्य चाहिँ एकदमै भव्य र सभ्यको साथ सफल भएको एकदमै मनसाय सबैबाट बुझिएको छ। साथीहरू, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूको क्षेत्रमा के कसरी मनाउनु भयो, हजुरहरूको जिल्लामा पुन दिवस कसरी मनाउनु भयो।
अब हाम्रो औपचारिक कार्यक्रम छिटै हुने भएको हुँदा सम्पूर्णलाई भित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ रेलीपछि भित्र हलमा सम्पूर्ण पुन समाजको दाजुभाइ दिदीबहिनीहरू भित्र प्रवेश गरेर भित्र रमाइलो गर्ने, भित्र पुर्ख्यौली लगाउने, हरेक क्षेत्रबाट नृत्य प्रदर्शन गर्ने भनिएको छ। हेर्नुहोला साथीहरू, हामीसँगै जोडिरहनुहोला रमाइलोहरू। तर कपिराइट हुने हुनाले, म्युजिक बज्ने हुनाले हामीले चाहिँ सम्पूर्ण नृत्यहरू देखाउन असमर्थ छौँ, त्यसको लागि क्षमा चाहन्छु। मौसमले पनि एकदम साथ दिएको छ, रमाइलो र घमाइलो दिन भएको छ। बिहान एकदमै जाडो र एकदमै हुस्सु लागेको थियो, अँध्यारो थियो। अहिले चाहिँ एकदम खुलेर एकदम सफा दिन भएको छ।
पाएको कुरामा सवालमा हातेमालो गर्न अवश्य समयमा हुनेछ। सम्पूर्णमा फेरि पुनः एकपटक हाम्रो जातिहरूको ऐतिहासिक माघे 15 को पुन दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार सन्चै हुनुहुन्छ?
नारायण कान्छी। सन्चै छ।
नारायण कान्छी।
कहाँको क्यान्सर भएको पैसा दिनु गएको थियो भने कान्छी।
ए दोबाको रे ल, किन झिको झिको भन्थे?
ए ए
नारायण हाम्रो छ्यामाहरू, नमस्कार। ल ल
शुभकामना दिन चाहन्छु पुन दिवस।
ल, happy Pun Diwas, proud to be Pun.
ल अनि हामी चाहिँ फेरि अब लाइभलाई चाहिँ अब औपचारिक कार्यक्रमको
हाम्रो अर्चल बाका पुनहरू त खाइलायो त। ल मामा नमस्कार। नमस्कार हजुर, नमस्कार। हाम्रो पुन समाज महिला समूहले खाजा खाने भट्टी थाप्नु भएको छ, भट्टी। भट्टी थापेको छन् महिला पार्टीले भनेको के त्यहाँ।
हो।
आजका प्रमुख अतिथि भेषबहादुर पाइला पुन, जेरुवा पुन समाज पोखरा, पुन समाज नेपालका वरिष्ठ उपाध्यक्ष पूर्णबहादुर बर्गुजा पुनज्यूद्वारा आजको यस कार्यक्रम उद्घाटन भइसकेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। पुन समाज पोखरा पुन समाज फुलबारीका पूर्ववर्ती सहसचिवज्यूलाई म हस्तान्तरण गर्दै म एकछिन बिदा हुन चाहन्छु। धन्यवाद।
बाहिर जान्छु एकछिन नारायण। बाहिर बस्छु एकछिन।
होइन, यहाँनिर घर आएको म राख्नु आमाले।
आमाले?
आजीवन सदस्यको लागि। आजीवन
त्यही भएर सबले चाहिँ
भर्खर खाएर आएको अहिले अलि एकछिन टमेन नि दिदी।
त्यो मैले जान्छ जान्न दिदी।
कति
बेटी पनि।
म त यसलाई कोर्छु।
गवाको लाउरेको खाइदेऊ।
बडा ठुलो भए खाने बल्ल नि, बल्ल खान लाग्छौ, दुःख गर्दै नि। खाऊ खाऊ।
अब अर्को प्रशंसा पत्रले सम्मान ग्रहण गर्नको लागि म मञ्चमा बोलाउन चाहन्छु। अन्नपूर्ण धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई। प्रमुख अतिथिज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। अबको प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि अन्नपूर्ण 5 पाउदार थाई घर भई हाल पोखरा 11 फुलबारी निवासी यस संस्थाका सदस्य श्री तेजबहादुर तिलिजा पुन तथा हरिकुमारी तिलिजा पुनकी सुपुत्री तथा अहिले चाहिँ श्री हुनुभएको छ श्री माया तिलिजा पुनले 2077 सालमा युनिभर्सिटी अफ राजस्थानबाट ब्याचलर अफ डेन्टल सर्जरी उत्तीर्ण गर्न सफल हुनुभएकोमा हार्दिक बधाईका साथ यहाँको कास्कीलाई र आज यस 69औं पुन दिवसको अवसरमा रु 10,000 पनि सहयोग गरिदिनु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। पछि यस संस्थाका सदस्य श्री तेजबहादुर तिलिजा पुन तथा श्री हरिकुमारी तिलिजा पुनकी सुपुत्री श्री माया तिलिजा पुनले 2077 सालमा युनिभर्सिटी अफ राजशाहीबाट ब्याचलर अफ डेन्टल सर्जरी उत्तीर्ण गर्न सफल हुनुभएको पोखराको कन्या क्याम्पस अगाडि आफ्नै नदीपुरमा डेन्टल क्लिनिक रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। थाई घर भई हाल पोखरा 3 नदीपुर निवासी यस संस्थाका सदस्य श्री टकबहादुर पाई टेक्निकल युनिभर्सिटी बेलागावी इन्डियाबाट ब्याचलर अफ इन्जिनियर उत्तीर्ण गर्न सफल हुनुभएकोमा हार्दिक बधाईका साथ यहाँको उज्जवल भविष्यको कामना गर्दै संस्थाको 69 पुन दिवसको अवसरमा यो प्रशंसा पत्र प्रदान गरेको छ। र हाम्रो डाक्टर साहेबा र इन्जिनियर साहब चाहिँ श्रीमान श्रीमती पनि हुनुहुन्छ है, जोरदार तालीले स्वागत गरिदिनु होला। उनीहरूले सांस्कृतिक कार्यक्रममा सहभागी हुने कलाकार नानी बाबु भाइ बहिनी सबैलाई चाहिँ तयारी अवस्थामा भइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए ल जानु जानु।
हार्दिक बधाईका साथ यहाँको उज्जवल भविष्यको कामना महासचिव श्री चन्द्र प्रकाश पाइले पुनज्यूलाई म हार्दिक अनुरोध गर्न चाहेँ। उहाँले मास्टर कम्प्युटरमा BCA अनि कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यहाँहरूलाई चाहिँ भएको हुनाले आमा र बाबालाई यो प्रशंसा पत्र प्रदान गरिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो लगानी नै आमा बाबाबाट हो, अनि मात्रै उहाँहरूले चाहिँ सफलता प्राप्त गर्नुभएको छ। प्रशंसा पत्रकै कार्यलाई म अगाडि जोड्न चाहेँ। मोदी गाउँपालिका छ र उहाँलाई पनि हाम्रो सबै समाजको तर्फबाट हार्दिक बधाई तथा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सन्देश हो। हिस्तान म्याग्दी थाई घर भई हाल पोखरा 11 फुलबारी निवासी यस संस्थाका सदस्य श्री हिरामणि पोखरी पुन तथा पार्वती ट्रफी लिदिनुको लागि, यो प्रशंसा पत्र लिदिनुको लागि म बाबु निशान पुनलाई, बबिता पुनजीलाई अगाडि निम्ताउन चाहेँ। उहाँको प्यारेन्ट्सहरू आमा उहाँलाई धेरै धेरै बधाई छ। सानो सम्मान पत्र र होटल भोजाले चाहिँ हाम्रो।
मैले जित्न सक्दै सक्दैनौँ, मिलेर बस्ने भनेको के?
टाइममा हामीले एक्सर्साइज गर्नु पर्यो। फ्रीमा पाएको उपचार हो एक्सर्साइज हो। एक्सर्साइजले के गर्छ हामीलाई? हामीले खाइरहेको औषधि जुन एक ट्याब्लेट खाइरहेको छ भने त्यो एक ट्याब्लेटबाट मेन्टेन हुन्छ। वर्षौँ वर्ष तक त्यो एक ट्याब्लेट हामीलाई काम गर्छ। अनि त्यसपछि सपोज मानिलियो 5 mg को खाएछ भने त्यसलाई घटाएर 2.5मा ल्याउन सकिन्छ। त्यसपछि अनि बेला बेला चेकअप गर्दै गयो भने त्यसलाई रोक्नु पनि सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले एक्सर्साइज गरौँ, एक्सर्साइज गरौँ, एक्सर्साइज गर्नै पर्छ। जब एक्सर्साइज हुँदैन, एक्सर्साइज नभएपछि के हुन्छ? 5 ट्याब्लेट खाएको छ भने 2-3 महिनापछि 10 ट्याब्लेट लानु पर्यो, 5 10मा आयो, 10 mg खाएछ भने 15 mgमा खानु पर्यो। एउटा औषधिबाट फेरि अर्को औषधिमा थप्नु पर्यो, किनभने कन्ट्रोलमा छैन। हामी अल्छी भयौँ, हामीलाई सुगर के हो, प्रेसर के हो भन्ने थाहै छैन, यसले के गर्छ भन्ने कुरो थाहा हुँदैन। एकैचोटि हानिसकेपछि अनि बल्ल थाहा हुन्छ। सुगर, हामी हाम्रो ब्लड सुगर हुन्छ, ब्लड सुगर त्यसै त्यत्तिकै आउँदैन। आज मैले ब्लड सुगर गर्दाखेरि मेरो ब्लड सुगर बढिरहेको हो। यो आज भएको कुरो होइन, यो दसौँ वर्ष पहिलादेखि तपाईँहरूलाई सिग्नल दिइरहेको हुन्छ। ल है, ब्लड सुगर तपाईँलाई हुन लाग्यो, ख्याल गर्नुहोस्। ब्लड सुगर हुन लाग्यो, दसौँ वर्षदेखि भइरहेको हुन्छ, तर हजुरहरूलाई थाहा नभएको हुनाले के हो समस्या पर्यो। सुगर देखिसकेपछि हजुरले 100% औषधि खानुपर्छ। औषधि खाएन भने समस्या हुन्छ, स्लो किलर हो औषधि खाएन भने। त्यस कारणले औषधि हामीले खानुपर्छ। त्यस कारणले सुगर हुनुभन्दा अगाडि तपाईँहरूलाई कसरी थाहा पाउने भन्ने कुरो हामीले ख्याल गर्नु पर्यो। यदि हामीलाई सुगर प्री डायबेटिक भन्छ, प्री डायबेटिकमा गए तपाईँलाई सुगर हुन लाग्यो, ख्याल गर्नुहोस् भन्ने।
यता हेर न, मोबाइलमा हेर न।
हाम्रो आफ्नो पुल्पुल छ कि छैन?
आफ्नै मूल कुल हुन्छ, कुल अर्थात् आफ्नै पुर्खा हुन्छ, आफ्नै वंश हुन्छ। त्यसैले पुन जातिको महत्त्वपूर्ण एउटा अति नै संवेदनशील तत्त्व भनेको हाम्रो मुलकुल नै हो, जसले अरू जातिभन्दा पुन जातिलाई
धेरै धेरै धन्यवाद। प्रमुख अतिथिज्यू बिदाई भएर जाँदै हुनुहुन्छ। यसै गरी म्याग्दी अन्नपूर्ण गाउँपालिका स्थायी घर भई हाल पोखरा 27 नै अर्जुनखुवा निवासी गीतकार एवं सङ्गीतकार तपाईँ
ज्यूबाट प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
स्वीकार गर्नुहोला। धन्यवाद।
बजारका दिदीबहिनीहरू, हजुर,
यो हाम्रो चिनी दाईको बुहारीको पुन बाजा रहेछ, बाजा टोली चाहियो भने है।
हुन्छ।
हाम्रो यो अघि नाचेको
ल, ल। ब्याट्री छैन। मैदान क्षेत्रको।
पनि हार्दिक अनुरोध गर्दछु।
ट्रफी।
ट्रफीहरू पुन तारो समूहले हासिल गरेको यहाँलाई जानकारी गराउन ठुलो ताली बजाएर स्वागत गरिदिनु।
गर्बुजा।
गर्बुजा पुनज्यूलाई सर्वोत्कृष्ट खेलाडी।
सर्वोत्कृष्ट खेलाडी।
उहाँलाई पनि हार्दिक बधाईका साथ। उत्तरोत्तर प्रगतिको खेलाडी पलबहादुर पुन,
भेटरन्स समूह, भेटरन्स।
खेलाडी गोविन्द वंश पुन, टिम म्यानेजर सुमन तेलिका पुन भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ताली बजाएर धन्यवाद दिन चाहन्छु।
पनि हाम्रो भेटरन्स टिमले राम्रो तरिकाले चाहिँ विजय हासिल गर्नुभएको छ। र आज जो सिक्लेसको प्रतियोगितामा पनि सिल लिएर आउनुभएको छ, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गर्नुहोला। उहाँले पुन भनेको पुनै हो, बुझ्नुभयो हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ आजको यो सिल सिक्लेस प्रतियोगितामा जो प्रथम हासिल गर्नुभएको थियो, त्यो सिल हाम्रो पुन समाज पोखराका उपाध्यक्षज्यूलाई पुन भेटरन्सका वर्तमान अध्यक्षज्यूले हस्तान्तरण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केन्द्रीय पुन समाज अर्घौंको।
देखाउनुभयो, धन्यवाद। अब भने म आसन ग्रहणलाई जोड्न चाहेँ।
अर्थ क्षेत्रका दिदीबहिनीहरू।
म आमा हुँ। मेरो मुटु धड्किरहन्छ हरेक सन्तानको मुटुसँगै। प्रेम र करुणाको ममताले म ढाक्छु सबलाई। शान्ति नै मेरो शक्तिको साँचो रूप हो।